सेती नदीमा स्नान गरी मेला भर्नका लागि ठूलो संख्यामा भक्तजन ढुङ्गे साँघु आसपासमा भेला भएका छन्। सूर्य उत्तरायण भई देवताको दिन सुरु हुने यस सङ्क्रान्तिमा पवित्र जलाशय, नदी किनार, दोभान, त्रिवेणीमा स्नान गरी पितृतर्पण तथा देवपूजन गरेमा पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। सेती नदी गहिरिएर वारिपारीका शिलाखण्ड आपसमा जोडिँदा बनेको सानो दरारमा ढुङ्गाको प्राकृतिक पुल बनाई नदी तर्ने गरिएकाले यसलाई ढुङ्गे साँघु भनिएको कथन छ। यस साँघु वा पुलको धार्मिक, सामाजिक तथा सांस्कृतिक महत्त्व रहेको विज्ञजनको भनाइ छ।
आज मकर सङ्क्रान्तिको दिन छ। भगवान सूर्यनारायण मकर राशिमा प्रवेश गर्ने, अर्थात् यसलाई देवयान पनि भनेर भनिन्छ। देवताको दिन सुरुवातको क्षण पनि मानिन्छ। र अर्को किंवदन्ती हामी सबैले जानिरहेको के छ भन्दा श्री सूर्यनारायण उत्तरायणको प्रतीक्षामा भीष्म पितामहले आफ्नो देह लीला समाप्तिका लागि प्रतीक्षा गरेको अयनका रूपमा पनि लिइन्छ। त्यही भएर आफैमा यो पवित्र कार्य गर्नका लागि शुभारम्भ गरिने ढोका खुलिएको यो सङ्क्रान्ति मकर सङ्क्रान्तिलाई मानिन्छ। यो प्राकृतिक ढुङ्गे साँघु पुलको सेरोफेरोमा पनि त्रेतायुगमा भगवान राम आफ्नो वनवासका क्रममा निक्लँदै गर्दाखेरि सीताका समीपमा लक्ष्मणका साथमा विचरण गर्दै गर्दा यो सेरोफेरोमा पनि आएका किंवदन्तीहरू पाइन्छन्। र अझ विशेषतः ढुङ्गे साँघुको आफ्नै फेरि अर्को मौलिकता पनि छ। ढुङ्गे साँघुमा मकर सङ्क्रान्तिका दिनमा जात्रा लाग्ने गर्दछ। त्यो मेला महोत्सव नभइकन जात्राका रूपमा हो। अझ परापूर्वकालमा यसलाई विशुद्ध व्यवहारिक रूपमा आफ्ना घर परिवारमा आवश्यक पर्ने सरसामग्रीहरू उत्पादन भएका चिजहरू बिक्री केन्द्र, आवश्यकतामा रहेका व्यक्तिहरूले खरिद केन्द्रका रूपमा यो स्वचालित एउटा जात्राका रूपमा स्थापित भएको जात्रा हो। पछिल्लो समय केही परिमार्जित पनि हुँदै आएको छ। अझ अलि अगाडिको पुस्ताले मकर सङ्क्रान्ति लाग्नु पूर्व नै एक रातको समय गण्डकीका समीपमा, देवालयका समीपमा बिताउने, भजन कीर्तनमा रमाउने र सूर्योदय पूर्व नै गङ्गा स्नान र भगवान सूर्यको आराधना गरेर मकर सङ्क्रान्तिलाई आजको आहारसँगै आहारहरू ग्रहण गरेर मनाउने यो पर्वका रूपमा परापूर्वकालदेखि नै यो ढुङ्गे साँघुको सेरोफेरोमा मनाउँदै आएको हामी पाउँदछौँ।
ढुङ्गे साँघुको जात्रा वा मेलामा कास्की, स्याङ्जा, तनहुँका साथै आसपासका जिल्लाबाट समेत श्रद्धालु भक्तजन भेला भएका छन्। नदीमा स्नान गरेर देवपूजन गर्दा मनै प्रसन्न भएको भक्तजन बताउँछन्।
धेरैभन्दा धेरै राम्रो। म आजभन्दा 15 वर्ष अगाडि आएको थिएँ सर। अहिले चाहिँ यहाँ आउँदाखेरि धेरै राम्रो लाग्यो, एकदम मनमा खुसी छ। यहाँ चाहिँ आउँदाखेरि आफ्नो फ्यामिलीलाई लिएर आउन पाउँदाखेरि अर्को सालबाट झन् राम्रोसँग स्नान गरेर शुद्ध मनले चारैतिर आउने विचार छ। यो ठाउँको धेरै विकसित भएको रहेछ, एकदम खुसी लाग्यो।
स्वागत छ सबैजनालाई। माघे सङ्क्रान्तिको मङ्गलमय शुभकामना। स्याङ्जादेखि माघे सङ्क्रान्ति नुहाउन यसो सबैलाई मन हराभरा बनाउन, आफू खुसी हुन रमाउन आएको। पूजाआजा गरेपछि देव पितृ सबै खुसी शान्त रहनुहोस्। देव पितृ भुलचुक भएमा, गल्ती भएमा क्षमा माफ फाम भनी आज्ञा मागी देवता पितृसित क्षमा मागी नुहाई अब मन शान्त पारी खुसी साथ अब राम्रैसित जाने घर। देशको सबैको देश विदेशमा रहने दाजुभाइ, बुबा आमा, दिदी बहिनी, इष्टमित्र सम्पूर्णलाई राम्रो होस्। माघे सङ्क्रान्तिको सम्पूर्णलाई कोटी कोटी नमस्कार, शुभकामना।
ढुङ्गे साँघु वरपर ठूलो क्षेत्रफलमा मेला लागेको छ। मेलामा स्थानीय खाद्य परिकार, लत्ता कपडा, भाँडाकुँडा, दैनिक उपभोग्य सामान तथा स्थानीय कृषि उपजको बिक्री वितरण गरिएको छ।
यिनीहरू पहिलाको जमानामा यो पञ्चमुले रातो पिनालु भनेको यो हो के सर होइन। यो पनि तपाईँको मेडिसिनबाट चाहिँ तपाईँको रातो तपाईँको भ्याकुर छ नि, यो पनि मेडिसिन हो, आयुर्वेदिक हो है। अनि तपाईँको यो यिनीहरू छ। अनि मेरो यहाँ कुरिलो छ, हेर्नुहोस्, यो दुई थरीको छ, एउटा एउटा लोकल छ, एउटा विकासे छ। यो बिरुवाहरू छ, यो तपाईँको पिनालुहरू भयो, यो सखरखण्डहरू भयो होइन। अनि यो त्यो पनि सखरखण्ड हो होइन। धेरै आइटमहरू छ।
राष्ट्रिय परिचय बनाइसकेको ढुङ्गे साँघुको मेला स्थल र मन्दिर परिसरमा भजन कीर्तन गर्नुका साथै ठाउँ ठाउँमा पञ्चै बाजा बजाएर मानिसहरू नाचिरहेका छन्। ढुङ्गे साँघुको मेलामा भेला भएर नाचगान गर्ने रमाउने परम्परालाई यथावत राख्न स्थानीयले खेलकुदका साथै साङ्गीतिक कार्यक्रमको पनि आयोजना गरेका छन्। दर्शकवृन्द, कास्की र स्याङ्जाको सङ्गमस्थल सेती नदीको यो किनार, जसलाई ढुङ्गे साँघुको तीर्थस्थल भनेर चिन्ने गरिन्छ। आज मकर सङ्क्रान्तिको दिन यहाँ भक्तहरूले मकर स्नान गर्नुभएको छ र ढुङ्गे साँघुको मेला लागिरहेको छ। सेती किनारमा भक्तजनहरूले स्नान गर्ने र पूजाआजा गर्ने पनि क्रम चलिरहेको छ। क्यामेरामा सञ्जीव लामिछानेका साथमा सूर्य वास्तोला र नारायण भण्डारी, ढुङ्गे साँघु, कास्की।